पुग्ने बेला मैले त्यो छोराको अनुहार मैले हेर्न सकिनँ, सक्दै सकिनँ। मेरो छोराले एक दिन अगाडि मलाई मम्मी भन्दै घरभित्र पसेको थियो। एक दिन पछाडि मैले त्यो छोरा गुमाउने बेलामा होला है, के गरेको थियो होला र मेरो छोराले त्यस्तो हत्या गराएर मार्यो। कानुन थियो देशमा, प्रशासन थियो। मेरो छोराले गल्ती गरेको भए बरु त्यहाँ पक्राएर लग्दो, बरु मेरो छोराले गल्ती गरेको भए बरु जेलै हाल्ने थियो, तर मेरो छोरा बाँच्ने थियो नि। आज मेरो छोरालाई संसारैबाट उठाइदिएर लग्यो। मैले कसरी यो पीडा सहने, मैले दुई दुईटा नाति कसरी हेर्ने? पत्ता लगाउनु चाहिँ किन मार्यो त मेरो छोरालाई? त्यस्तो हत्या, त्यस्तरी ढुङ्गाले थेची थेची मार्ने बेलामा किन मार्यो मेरो छोरालाई? किन मार्यौ त बाबु तिमीले यस्तो हत्या गराई गराई? के गरेको थियो त्यस्तो गल्ती मेरो छोराले र त्यस्तो हत्या गरी गरी मार्यो भनेर सोध्ने थिएँ मैले। सानो छ उसले आफ्नो बाबाको मुख त कसले भन्छ, आफ्नो मुखबाट बाबाको शब्द पनि मेरो नातिले निकाल्न पाएन।
उहाँले बाबाको मुख पनि कस्तो छ देख्न पाउनु।
अनि ऊ 8 महिनाको छ, उसले बाबा भनेर शब्द पनि निकाल्न पाएन, तर त्यो बच्चाको श्राप कति लाग्ला। यस्तो गरेर मारिदियो र मलाई जो पीडा भएको छ, बरु मलाई श्रीमानको जाने बेला पीडा भएन। हो पीडा हुन्छ, श्रीमान गएपछि श्रीमतीलाई पीडा नहुने होइन, तर 55-56 वर्षको हुनुहुन्थ्यो, अब अलिअलि पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो। रोगले अति नै बनायो, दैवैले उठाएर लग्यो, दैवैकै मायाले उठाएरै लगेपछि मैले आफ्नो मन आफै बुझाएर धेरै पीडाहरू।
दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा। आजभोलि हाम्रो देश नेपालमा लकडाउन छ। यो समयमा धेरै ठाउँमा हत्या हिंसाको दृश्य भिडियोहरू आइरहेको छ। भिडियोमा आएका त यतिका धेरै दृश्यहरू छन्, यति छन् भने अझ भिडियोमा नआएका र हामीले समाचार नसुनेका भिडियोहरू कति छन् होला। धेरै ठाउँमा हत्या नै हत्या भएको छ। मन्दीप भोज, जसलाई साथीहरूले ढुङ्गाले हानी हानी मारे, उनको शव शुक्रबार बेलुका 7 बजेतिर घरबाट निस्केका मन्दीपको शनिबार 11-12 बजेतिर खोलाको किनारमा मृत अवस्थामा भेटिए। शरीरभरि चोटै चोट, टाउकैभरि चोटै चोट भेटिए। साथीभाइले नै आफ्नै जो सङ्गत गर्ने जो साथीहरू थिए उनीहरूले नै ढुङ्गाले हानेर आज मन्दीपलाई सकाए। आज मन्दीप यो संसारबाट बिदा भइसकेका छन्। धेरै दुःख घटना हो यो। उहाँको सानो छोरा हुनुहुन्छ, झन्डै 8-10 वर्षको अर्को ठुलो छोरा हुनुहुन्छ। सानो छोरा भर्खरै 8 महिनाको मात्र हुनुभएको छ। आमा हुनुहुन्छ घरमा, श्रीमती हुनुहुन्छ, दाई हुनुहुन्छ। उहाँहरूको आँखाभरि आँसु मात्रै भएको छ। यो दुःखद घटनामा प्रहरीले दोषीलाई चाँडैभन्दा चाँडै कारबाही गरोस् र घटना कसरी घट्यो भनेर आज म मम्मीसँग कुराकानी गर्न गइरहेको छु। सुरुमा मम्मीलाई स्वागत गर्दछु। मम्मी, जस्तै घटना कसरी घट्यो, तपाईँले कति बजे थाहा पाउनुभयो?
घटना कसरी घट्यो बाबु मैले त्यो चाहिँ भन्न सक्दैन है, किनभने म बेलुवा बस्छु, मेरो छोराहरू अलिकता तल बस्छन्। तर म बिहान उठेर गेट खोलेर भित्र आउने बेलामा मलाई एक्कासी फोन आयो। शनिबार बिहान मलाई फोन आएपछि मैले जसले मलाई फोन गरेको थियो उसले के बिहानै बिहानै तिमीहरूले ठट्टा गरेका छौ भनेर भने, तर ठट्टा होइन दिदी, यो साँच्चै हो, तपाईँ छिटो आउनुहोस् भनेपछि मेरो सानो छोरा र म दौडेर हामी घटना स्थलमा पुग्यौँ। पुग्ने बेला मैले त्यो छोराको अनुहार मैले हेर्न सकिनँ, सक्दै सकिनँ। मेरो छोराले एक दिन अगाडि मलाई मम्मी बसेको थियो। एक दिन पछाडि मैले त्यो छोरा गुमाउने बेलामा मैले उसको अनुहार हेर्न सकिनँ, तर त्यहाँ पुगिसकेपछि मैले त्यो देख्दा म आफै दङ परेँ। अब मैले के गर्ने त? जोडा त मैले भुलाएँ, जसरी भए पनि छोडेर गयो, जोडा त मैले भुलेँ, तर छोरा कसरी भुल्ने? आज मेरो दाहिने हात थियो, कुनै दुःख पर्ने बेला म छु मम्मी भन्ने छोरा नै शत्रु लाएर लग्यो। तर
नरुनु होला।
कसरी भयो, के भयो, किन भयो? सायद मेरो छोराको शत्रु पनि मैले छैन भन्थेँ। ऊ त्यति राम्रो थियो, ऊ बोल्ने हाँस्ने, कसैलाई पनि रोएको देखेपछि उसले हँसाएर हिँड्थ्यो। तर आज मेरो छोराले आफ्नो आमा, आफ्नो भाइ, आफ्नो श्रीमती, दुईटा छोरालाई रुवाएर संसार अँधेरो बनाएर गइदियो। म प्रशासनसित यति भन्छु, जस्तो मेरो छोराको हत्या गरे त्यस्तै गरी तिनलाई कारबाही हुनपर्छ, या फाँसी हुनपर्छ, या जन्म कैद हुनपर्छ। यति भएन भने कोही नहुनेको ईश्वर हुन्छ। हामी के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, हामी यो क्रिया उतारेपछि हामी गर्छौँ। र किन मार्यो होला है, के गरेको थियो होला र मेरो छोराले त्यस्तो हत्या गराएर मार्यो? कानुन थियो देशमा, प्रशासन थियो। मेरो छोराले गल्ती गरेको भए बरु त्यहाँ पक्राएर लग्दो, बरु मेरो छोराले गल्ती गरेको भए बरु जेलै हाल्ने थियो, तर मेरो छोरा बाँच्ने थियो नि। आज मेरो छोरालाई संसारैबाट उठाइदिएर लग्यो। मैले कसरी यो पीडा सहने? मैले दुई दुईटा नाति कसरी हेर्ने? म एउटा रानी मान्छे हो, मेरो सानो छोराको पनि अहिले पेसा केही छैन, अर्काको घरमा बस्छु। मलाई त्यही छोराको सहारा थियो। आज मेरो त्यही छोरा लुटेर लगिदियो, मेरो मुटु छिया छिया बनाएर लगिदियो। मलाई भुल्न पनि गाह्रो छ, बोल्न पनि गाह्रो छ, नातिको मुख हेर्न पनि गाह्रो छ। मैले 11 वर्षको नाति हुर्काउनु पर्छ, मैले 8 महिनाको नाति हुर्काउनु पर्छ। त्यो कलिलो उमेरको बुहारीको अनुहार मैले कसरी हेर्ने? किन गर्यो त्यो पापीले? त्यो पापी एकचोटि मेरो अगाडि उभ्याइदिए, मैले अरू केही सोध्ने थिएन त्यसलाई। जस्तो मेरो छोरा हो त्यस्तै त छोरा हो। कस्तो रिस भयो र तैँले मेरो छोरालाई मारिस बा? अनि तँलाई दया जागेन, तँलाई माया लाएन। अया अया भन्दाखेरि मम्मी मम्मी भन्यो होला त्यसले, कति छटपटायो होला, मलाई बचाऊ बचाऊ भन्यो होला मेरो छोराले, त्यसलाई दया जागेन होला। म आमा यहीँनिर थिएँ, उसले केही गल्ती गरेको भए मलाई भनेको भए बरु मेरो छोरालाई म सजाय दिन्थेँ होला। तर उसले किन मार्यो, के कारणले मार्यो, मलाई यो पत्ता लगाउनु छ। किन मार्यो त मेरो छोरालाई? त्यस्तो हत्या त्यसरी ढुङ्गाले थेची थेची मार्ने बेलामा किन मार्यो मेरो छोरालाई? घरमा आएर बोलाएर लगेर रक्सी खुवाएर मेरो छोरालाई त्यसरी किन मार्यो? के गरिदिएको थियो मेरो छोराले? उसले बरु आफ्नो खुवाएर हिँड्थ्यो, अरूको खाँदैन थियो। त्यस्तो रिसिभी भएको भए बरु मलाई भन्थ्यो, मलाई भन्न नसके प्रशासन थियो अनि कानुन थियो, तर त्यस्तो निर्दय गरेर किन मार्यो? एउटा कुखुरा काट्ने बेलामा पनि मान्छेले हेर्न सक्दैनन्, त्यत्रो शरीरको छोरालाई त्यसरी ढुङ्गाले थेची थेची मार्दा कति तर्प्यो होला त्यो, कति मम्मी मम्मी मलाई बचाऊ भन्ने होला, भाइ भाइ भन्ने होला, आफ्नो श्रीमतीको नाम लिए होला। त्यस्तो तर्पाई तर्पाई किन मार्यो? तर मलाई एकचोटि त्यो हत्यारालाई अगाडि उभ्याइदिएपछि मैले त्यससित प्रश्न सोध्ने थिएँ, किन मार्यौ त बाबु तिमीले यस्तो बसेको मान्छेलाई बोलाएर ल्याएर रक्सी खुवाएर मार्नुको कारण के हो? अनि
तपाईँलाई फोन चाहिँ कसले गर्नुभयो सुरुमा?
मलाई फोन त छिमेकीले गरेको हो। अनि किनकि
के भन्नुभयो फोनमा तपाईँलाई सुरुमा?
मलाई फोनमा अरू केही भनेन, दिदी तपाईँ कहाँ हुनुहुन्छ भन्यो, म घरमै छु बाबु भने, तपाईँ यहाँ छिट्टो आउनुहोस् भन्यो, किन कहाँ भने, यहाँ ज्ञानज्योति स्कुलनिर आउनुहोस् भन्यो, किन र बाबु भनेर मन्दिपलाई कसले पचक्कै मारिदिएछ दिदी तपाईँ छिटो आउनुहोस् भनेपछि मैले उत्तिकै फोन काटेर हामी आमा छोरा दौडेर गएर हेर्ने बेलामा मैले उसको यतिदेखि माथितिर मैले शरीर हेर्न सकेन, मैले उसको चेहरा चाहिँ हेर्न सकेन, तर योदेखि तल मात्रै मैले हेरेँ, मेरो छोरा कुकुर ढलेको चाहिँ ढल्या थियो। हे भगवान, म भगवानसित हात जोड्छु, जस्तो मेरो छोरा मुर्दा ढलेको चाहिँ ढल्या थियो त्यस्तै त्यसको सन्तान ढलेको देख्न पाऊँ, मैले त्यो अपराधी ढलेको देख्न पाऊँ। मलाई त्यही फोन आएपछि म गएपछि मलाई चारैतिर उतिखेरै मिडियाबाट चारैतिर समाचारहरूबाट सबैले आफ्नो इष्टमित्र सबैले सुनेपछि सबैजना जुटे। अनि तर
छोरा कति 8 महिनाको हुनुहुन्छ, सानै हुनुहुन्छ भर्खर। उहाँले बाबाको मुख पनि कस्तो छ देख्न पाउनु।
सानो छ, उसले आफ्नो बाबाको मुख त कसले भन्छ, आफ्नो मुखबाट बाबाको शब्द पनि मेरो नातिले निकाल्न पाएन। अनि ऊ 8 महिनाको छ, उसले बाबा भनेर शब्द पनि निकाल्न पाएन। तर त्यो बच्चाको श्राप कति लाग्ला त्यसलाई। अब त्यो मेरो बुहारीले कसरी हुर्काउँछ त्यो दुई दुईटा बच्चा, कसरी के गर्छ? ऊ पनि नाबालकै, अहिले 18-19 वर्षको भयो। अनि आज त्यत्रो 8 महिनाको बच्चाले बाउ गुमायो, 11 वर्षको बच्चाले बाउ गुमायो, 18 वर्षको उमेरमा लोग्नी गुमायो। मेरो त्यो बुहारीलाई कति पीडा भयो होला, कति डाहा भयो होला। झल झल मम्मी मलाई मन्दिप मरेको जस्तो लाग्दैन। अहिले यताबाट मम्मी भन्दै पस्छन् कि यताबाट कान्छी भन्दै पस्छन् कि भन्ने लाग्छ मम्मी मलाई भन्छ।
श्रीमान बित्नु भएको पनि थुप्रै वर्ष भयो कि
मेरो श्रीमान 75 साल पुस 6 गते बित्नु भएको हो। अब यो आउँदो पुसमा 2 वर्ष पुग्छ मेरो श्रीमान बितेको। मैले श्रीमान बितेको पीडा बल्ल बल्ल बिर्सिँदै गएको थिएँ। आज मलाई छोराको पीडा भोग्न पर्यो। आज मेरो 28 वर्षको मेरो दाहिने हात थियो, मेरो छोरा मेरो एउटा हात भाँचेर लगिदियो पापी अपराधीले, एउटा हात भाँचेर लगिदियो। अब एउटै हात छ मेरो।
के काम गर्नुहुन्थ्यो, त्यही घरमै बस्नुहुन्थ्यो अथवा अरू?
ऊ घरमा बस्दैन थियो, उसको रेडी वाटरको गाडीको काम गर्थ्यो, उसले रेडी वाटर बनाउँथ्यो। उसले अहिले 2 वर्ष भयो उसले रेडी वाटर बनाउन लागेको। अनि उसले बनाउँथ्यो, आफ्नो परिवार पालेको थियो, आमा पनि पालेको थियो, भाइ पनि पालेको थियो उसले।
भाइ कति वर्षको हुनुभयो?
अहिले ऊ 17 वर्षको भयो।
17 वर्षको। क्रियामै हुनुहुन्छ।
हजुर, क्रियामै छ ऊ।
तपाईँलाई एकपछि अर्को चोट जिन्दगीमा भइरहेको छ। श्रीमानको त आफै निधन भयो होला, तर छोरोको विभत्स हत्या भएको छ। तपाईँ यहाँ बस्नु
मलाई बरु मेरो श्रीमानको हत्या हुने बेला, मेरो श्रीमान बितेर जाने बेलामा बरु मलाई त्यति पीडा भएको थिएन जतिको अहिले मेरो छोरालाई यस्तो गरेर मारिदियो र मलाई जो पीडा भएको छ। बरु मलाई श्रीमानको जाने बेला पीडा भएन। हो, पीडा हुन्छ, श्रीमान गएपछि श्रीमतीलाई पीडा नहुने होइन, तर 55-56 वर्षको हुनुहुन्थ्यो, अब अलिअलि पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो, रोगले अति नै बनायो, दैवैले उठाएर लग्यो, दैवैकै मायाले उठाएरै लगेपछि मैले आफ्नो मन आफै बुझाएर धेरै पीडाहरू, धेरै कुराहरू सोचेर मैले आफ्नो मन आफै, तर मलाई मेरो छोरा मरेको आज त्यस्तो हत्या मैले आँखाले देख्ने बेलामा चाहिँ मैले देख्न सकेन। मेरो छोरा यो उमेरमै त्यस्तो हत्या गरिकन मर्छ भन्ने मलाई लागेको थिएन। मलाई एकदम पीडा छ, यस्तो पीडा छ कि म त अब के गर्ने, नाबालक छोरा छ, नाबालक नाति छ, नाबालक बुहारी छ, उनीहरूको अगाडि म बेबस भएर म रोइदिएँ भने उनीहरूको मनोबल खस्छ, उनीहरूलाई चोट पुग्छ भनेर मात्रै मैले आफ्नो मनलाई आफै सम्हालेर, एकदम सम्हालेर, एकदम कन्ट्रोल गरेर म बलियो हुनपर्छ है। मेरो अगाडि आफूभन्दा ठुलो कोही पनि छैन, आफूभन्दा अगाडि ठुलो त मै नै हो अब भनेपछि यिनीहरूको अगाडि म रोएँ भने, यिनीहरूको अगाडि पिर माने भनेपछि भोलि यिनीहरूले के गर्छन् त, यिनीहरूको मनोबल खस्छ।
तपाईँ यो घर चाहिँ भाडामा बस्नु भएको?
म भाडामा हो बाबु, मेरो यो भाडामै हो।
यहाँ पनि भाडामा हो। दर्शकवृन्द, पक्कै पनि एउटा 18 वर्षीय महिला विधवा हुनु परेको छ। 8 महिने बाबुले बुबा भन्न पाउनु भएको छैन। 11 वर्षीय बाबुलाई पनि बुबाको माया कस्तो हो भन्ने थाहा नहुँदा नहुँदै केही कुराहरू नबुझ्दै यो बालापनमै आफ्नो बुबा गुमाउनु परेको छ। आमाले केही समय अगाडि बाबु गुमाएका मन्दिपले आज आफै यो संसारबाट विलिप हुनु परेको छ। पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेरिराख्नु भएको छ। मनकारी दर्शक महानुभावहरूलाई तपाईँहरूले सक्ने साथ अनि सहयोग गरिदिएर यो सानो बच्चालाई बाबु नहुँदा पनि उहाँलाई बाबु बनाउने सबै बुवाको जिम्मेवार तपाईँ हामी सबैजनाले धेरै थोरै सहयोग गरेर यो परिवारमा सक्ने खुसी छर्न सकौँ। हामीले जे सक्छौँ, जसले जति सहयोग गर्न सक्छौँ त्यति सहयोग गऱ्यौँ। आज यो कोठामा बसेर क्रिया बस्नु परेको अवस्था छ। घर पनि यहाँ छैन। खोलामा मारेर फ्याँकिएको अवस्थामा ढुङ्गै ढुङ्गाले हानेर मारेको अवस्थामा उहाँको शव भेट्नु परेको छ। निकै विभत्स हत्या र निकै दुःखदायी घटना छ। पक्कै पनि प्रहरी प्रशासनले छिटोभन्दा छिटो कारवाही गर्नेछ र प्रहरी प्रशासनले छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने चाहन्छु। र धेरैभन्दा धेरै दर्शक महानुभावहरूलाई यो आमाको आँखामा बगेको यो आँसुलाई सुक्न नदिनुहोस्। यो आँखाको आँसुको थोप्पा तपाईँहरूले मर्म बुझिदिनुहोस्। सक्ने दर्शक महानुभावले धेरै थोरै सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हुन्छ आमा, तपाईँ नआत्तिनुहोस्, नरुनुहोस्। हामी मिडियाबाट गर्न सक्ने साथ अनि सहयोग र 8 महिने बाबुलाई पक्कै पनि भोलि कोठामा बसेर तपाईँ आज टुहुरो बन्नु परेको छ। हामीले साथ सहयोग सधैँभरि रहिरहनेछ। धन्यवाद।
धन्यवाद आउनुभयो। मेरो एउटा विधवा आमाले 28 वर्षको छोरा गुमाएको पीडा हजुरहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब के भनौँ खै, सकेसम्म हत्यारालाई कारबाही होस्, कडाभन्दा कडा कारबाही होस्, हामीले न्याय पाउनुपर्छ, न्याय पाऊँ, त्यही नै हो।